नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ कार्यक्रम गण्डकी गन्तव्य लिएर हामी फेरि तपाईँको माझमा आइसकेका छौँ। यति बेलाको कुरा गर्नु पर्दाखेरि निकै नै चर्चा र परिचर्चा भइराखेको छ। हामीले पटक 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 व्यक्तित्वहरूसँग हामीले अन्तर्वार्ता गर्ने क्रममा चाहिँ यहाँहरूलाई लाग्न सक्छ, अहिले पोखरामा महोत्सवको निकै नै तामझाम अनि चहल पहल रहेको छ। एकपछि अर्को, अर्कोपछि अर्को महोत्सवले आफ्नै आफ्नै स्थान ओगटिरहेको छ। आफ्नै आफ्नै महोत्सवको आफ्नै आफ्नै विशेषता रहेको छ भने त्यही महोत्सव मध्येको महोत्सवको पनि महोत्सव र एकदमै उत्सवको रूपमा लिने र चाडबाडकै रूपमा लिने एउटा महोत्सव रहेको छ, जुन महोत्सव चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घले गर्ने 21औं लेखनाथ महोत्सव रहेको छ। निकै नै भव्यताका साथ यो सुरुवात हुँदैछ। पौषको 3 गतेबाट सुरुवात हुन लागेको महोत्सव पौषको 14 गतेसम्म रहनेछ। धेरै कुराहरू हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ र यो लेखनाथ महोत्सवमा अहिले कुरै गर्ने हो भने हामीले चाहिँ यस्तो एउटा चिज छ जुन चिजले तपाईँलाई एट्र्याक्सन पनि गर्न सक्छ। हामीले त्यही चिज हेर्नको लागि कतिपय पटक लाखौँ खर्च गरेर विदेश जाने गरेका पनि हुन्छौँ। जलपरीका कुराहरू पनि हामीले तपाईँको माझमा राखिसकेका छौँ भने यसमा अर्को एउटा विशेषता बोकेको छ लेखनाथले चाहिँ, जुन झाँकी र्यालीको पनि रहेको छ। झाँकी र्यालीकै कुरा गर्नु पर्दाखेरि त्यहाँ नाम टिपाएर साध्य नहुने हामीले त्यसको उल्लेखनीय भूमिका पनि देखिराखेका छौँ भनेदेखि हामीले महोत्सवको उद्घाटन पनि हामीले तपाईँलाई देखाउनेछौँ। यति धेरैको भिडभाड हुन्छ, त्यो धेरैको भिडभाडलाई कसरी संयोजक गरिराख्नु भएको छ, कसरी त्यसलाई व्यवस्थापन मिलाउनु भएको छ, त्यही बारेमा रहेर हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ लेखनाथ उद्योग वाणिज्य सङ्घका सल्लाहकार पनि हुनुहुन्छ भने झाँकी र्याली व्यवस्थापन उपसमितिका संयोजक पनि हुनुहुन्छ प्रकाश लाल श्रेष्ठ हुनुहुन्छ। उहाँ हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रजनी, एकदम ठिक छ।
आरामै हुनुहुन्छ, निकै व्यस्त पनि हुनुहुन्छ होइन?
हजुर, अलि महोत्सवले गर्दा व्यस्तै छु भन्नुभयो।
हजुर हजुर। यो झाँकी र्यालीकै कुरा गरौँ होइन, तपाईँ यसको चाहिँ नि यो व्यवस्थापन उपसमितिको संयोजकको रूपमा हुनुहुन्छ।
हजुर,
अहिले चाहिँ झाँकी र्याली पहिलाको वर्षको तुलनामा अहिले चाहिँ कति जति चाहिँ तपाईँहरूसँग चाहिँ त्यसको नाम टिप्पणीहरू आएको छ?
धन्यवाद रजनी। अब लेखनाथ महोत्सव भन्ने बित्तिकै त यो एउटा महोत्सवको पनि महोत्सव भनेर हजुरले पनि भनिसक्नुभयो र लेखनाथ महोत्सव महोत्सव हुनुको यसको विशिष्ट पहिचान भनेको नै वास्तवमा झाँकी र्याली नै हो। र सबै समाज र समुदायलाई, त्यहाँको महिला समूह, त्यहाँको आमा समूह, सङ्घ सङ्गठन संस्था जति पनि छन्, जातीय जात जाति संस्थाहरू, जनजातिका होइन, ती सबै आफ्ना रीतिरिवाज, वेशभूषा, संस्कार संस्कृति झल्कने गरी झन् झन् 500 सङ्घ संस्थाको हाराहारीमा होइन, यसरी चाहिँ हाम्रो लेखनाथ महोत्सवमा गरिन्छ नि।
हो हो।
First impression is the last impression भनिन्छ नि, मर्निङ सो the day भने जस्तै पहिलो उद्घाटनको दिन यति एकताबद्ध रूपमा यो महोत्सव हाम्रै हो भनेर सबै लेखनाथवासी समुदायले आफ्नो ठाउँबाट आफ्नो जातीय संस्कार, वेशभूषा र आफ्नो सङ्घ संस्थाको पहिचानको निमित्त र्यालीमा यसरी उपलब्ध हुन्छ, जसले गर्दाखेरि लेखनाथ महोत्सव महोत्सव पनि महोत्सव हुने गर्दछ।
आउनुहुन्छ। निकै नै त्यसको चाहिँ सुरुवात नै एकदमै हेर्न लायक हुन्छ होइन। धेरै ठाउँबाट धेरै व्यक्तिहरू कुरै गर्नु पर्दाखेरि अझ मैले यहाँनिर रोकिहालेँ, पोखरा मात्रै नभइकन पोखरा बाहिरबाट पनि यसको उद्घाटन हेर्न आएको हामीलाई प्रत्यक्ष पनि थाहा छ। र झाँकी र्यालीकै कुरा गर्नुपर्दा यहाँले विभिन्न जात जातिले आफ्नो संस्कृति, आफ्नो मौलिकतालाई बोकेर आउनुहुन्छ भन्ने कुरा पनि रहेको छ। यसमा चाहिँ यहाँ चाहिँ नि यो उपसमितिको संयोजक भएको हिसाबले पनि कतिपय पटक कस्तो कुराहरू हुन्छ भने जो चाहिँ आफ्नो मौलिकता होइन, अब जसरी हुन्छ आफूलाई सुन्दरता देखाउने कुराहरूको पनि हुन्छ होइन। यसको लागि चाहिँ नि यति धेरै झाँकी र्यालीहरू हुन्छ, ती झाँकी र्यालीहरूलाई चाहिँ नि हेर्ने व्यक्तित्वहरू चाहिँ कति खटाउनु भएको हुन्छ, त्यो समितिले पक्कै पनि होइन निर्णायक रूपमा राख्या होला।
छ।
हजुर।
अझ अहिले पहिला भनेको प्रश्नमा पनि कसरी व्यवस्थापन गरिएको छ भन्ने कुरा र अहिलेको प्रश्नलाई पनि म यसमा जोड्न चाहेँ। अब वास्तवमा यो झाँकी र्याली व्यवस्थापन गर्न गाह्रो कुरा र धेरै चाहिँ सबैलाई समेट्ने भन्ने कुरा, सबैलाई होइन ल है भनेर आउने कुरामा हामी पत्राचार गर्नेदेखि र व्यक्तिगत रूपमा भेटघाट गर्नेदेखि लिएर ल है यो पुरस्कारको लागि मात्र होइन है, यो एउटा त आफ्नो संस्था, आफ्नो जात जातिको चाहिँ एउटा चाहिँ होइन त्यो प्रदर्शन गर्ने एउटा चाहिँ प्लेटफर्म पनि हो होइन।
पक्कै पनि।
त्यसले गर्दाखेरि पनि आफ्नो चाहिँ पहिचानको निमित्त पनि आउनुपर्छ भन्ने किसिमको त्यस्तो किसिमको हामीले समूह समूहको चाहिँ हामी चाहिँ प्रत्येक दिन त्यहाँ चाहिँ हाम्रो उपसमिति र मार्फत विभिन्न समूहलाई हामी त्यहाँ बोलाउँछ र उहाँलाई कन्भिन्स गराएर यो महोत्सव हाम्रै हो भन्ने एउटा चाहिँ त्यो प्रेरणा छ र समुदायलाई पनि त्यही अनुसारको अनुभूति भएको छ र त्यसरी नै सहयोग सपोर्ट भइरहेको छ।
र यस विषयमा पहिलाभन्दा अलिक के छ भन्ने कुरा पनि गर्नुभएको थियो। अहिले हामी के गर्छौँ भने पहिला झाँकी र र्यालीलाई एक ठाउँमा राखेर हामी त्यहाँ मूल्याङ्कन गर्थ्यौँ है। त्यसले गर्दा पनि कतिपय झाँकी भनेको के, र्याली भनेको के भनेर त्यहाँ कतै कतै आपसमा अलिकति मूल्याङ्कन भएन कि भन्ने कुराहरूलाई अनि अहिले हामीले चाहिँ के गरेको छौँ भन्दा झाँकीतर्फको छुट्टै मूल्याङ्कन छ, र्यालीतर्फको छुट्टै मूल्याङ्कन छ होइन। झाँकीतर्फ पनि फर्स्ट सेकेन्ड थर्ड छ भने र्यालीतर्फ पनि फर्स्ट सेकेन्ड थर्ड छ। र पुरस्कारकै रूपमा भन्नुपर्दाखेरि पनि हामीले अहिले चाहिँ 50-50 हजार रुपियाँ चाहिँ झाँकी र तर्फ 50,000, र्यालीतर्फ 50,000 छुट्याएको छौँ प्रथम होइन टोटल समूहमा।
प्रथमलाई, सबैलाई, टोटललाई, अह
अब झाँकीतर्फ चाहिँ हामीले चाहिँ 20,000, 15,000, 10,000 र 5,000 फर्स्ट सेकेन्ड थर्डलाई सान्त्वनालाई।
सान्त्वनालाई,
र र्यालीतर्फ हामीले के छ भने 15,000 फर्स्टलाई छ भने 15, 10, 5 फर्स्ट सेकेन्ड थर्डलाई भयो। सान्त्वना चाहिँ के भने र्यालीमा त धेरै समूह हुन्छ नि, त्यसको उत्कृष्ट 10लाई 10वटा समूहलाई फेरि 2,000को दरले 10वटा समूह भनेपछि यता चाहिँ 10 3 होइन 10 4 14 भयो, यता चाहिँ 17-18 टिमलाई हामी चाहिँ त्यसरी चाहिँ पुरस्कृत गर्दैछौँ।
अझै फेरि र्यालीकालाई चाहिँ 2000।
यो अहिले चाहिँ विभाजन गरिएको अवस्था पनि छ। र त्यसपछि गएर अहिले चाहिँ हामीले पहिला पहिला के हुन्थ्यो भन्दाखेरि व्यवस्थामा अलिकति सुधार गरेको कुराहरू, पहिला हामी चाहिँ मूल सडकमै मूल गेटमै हामी रोकेर अनि जब प्रमुख अतिथि आउनुभएपछि बल्ल हामी चाहिँ के गर्छौँ भन्दा र्यालीलाई छिराउनु पर्थ्यो।
छिराउँछौँ।
त्यसले गर्दा भिडभाड हुने, बाहिर अलिकति अस्तव्यस्त हो कि जस्तो देखिन्थ्यो। हुन त एक हिसाबले त हेर्दाखेरि फेरि महोत्सवको रौनक अर्कै आउँथ्यो, तर अलि अव्यवस्थित भएको हो कि भन्ने शङ्का लाएर अहिले हामी के गर्छौँ, घाम प्यास भएको हुनाले अहिले हामी के गर्छौँ भने जुन हाम्रो स्टल बनाएको छ नि त्यहाँ त पुरा यसरी यसरी घुम्दै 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 जानुपर्छ, स्टल स्टल हेर्दै हेर्दै।
र्यालीमा बस्नेलाई पनि घाम प्यासको समस्या हुन्छ।
अहिले हामीले सुरुमा आएको चाहिँ समूहलाई त्यो स्टलभित्र पहिले नै हामीले छिराएर राखिदिन्छौँ, जसले 4 लाइन त भित्रै घुमेर रहन्छ, जसले शीतल पनि हुने भयो, भित्र धुलो पनि छैन। र त्यसपछि हामीले चाहिँ लाइन व्यवस्थापन र पानीको व्यवस्थापनको लागि पनि छुट्टै फेरि समिति, हाम्रो उपसमिति अन्तर्गत पनि फेरि भित्रै अर्को समिति बनाएर त्यो चाहिँ कामको बाँडफाँड गरेको अवस्था छ।
अहिले चाहिँ निकै नै व्यवस्थापन मिलाउनु भएको रहेछ। र मैले सुन्नमा आएको कुरा यहाँलाई राखिहालेँ, जुन चाहिँ नि अब र्यालीको छुट्टै पुरस्कार, झाँकीको छुट्टै पुरस्कारको वितरणको कुरा पनि यहाँले नयाँ अनुभव, नयाँ अहिले गर्न लाग्नुभएको कुरा सुनाउनु भयो होइन।
हजुर।
र अर्को कुरा चाहिँ जुन झाँकी र्याली आउने त टोल टोलबाटै आउनुहुन्छ, जस्तो टोललाई आमा समूहलाई पनि फेरि टिकटहरूको पनि व्यवस्थापन गर्नुभएको छ जस्तो लाग्छ।
ए हो हो, हामीले के गरेको छौँ भन्दा प्रत्येक अब समूहले आफ्नो ब्यानरसहित आउनुहुन्छ। हामीले कम्तीमा 25 जनाको हुनुपर्छ भनेर हामीले पहिले पत्रचारमा गरेका छौँ। उहाँले आफ्नो ब्यानर ल्याइसकेपछि हामीले चाहिँ उति बेला नै हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ लेखनाथ महोत्सव 2082 को एउटा चाहिँ फ्रेम मायाको चिनोको रूपमा हामी त्यति बेला दिन्छौँ, त्यो समूहलाई दिइहाल्छौँ।
सबैलाई, प्रत्येक समूहलाई,
प्रत्येकलाई 500 जना 500 आयो भने 500 जनालाई त्यो समूहलाई दिन्छ। त्यति बेलै लाइनमा क्रस हुने बित्तिकै हाम्रो व्यवस्थापन त्यसरी मिलाइएको छ भने त्यसपछि हामीले चाहिँ एउटा दैनिक पास उहाँहरूलाई कति समूह आउनुभएको छ सङ्ख्या हेरेर उहाँलाई त्यो पटक्कै पास भनिन्छ नि, त्यो पास पनि त्यही मायाको चिनो सँगसँगै त्यो पनि दिने व्यवस्था गरिन्छ।
त्यही नै दिनुहुन्छ। आहा आहा
जसले गर्दाखेरि के भन्दाखेरि त्यो मायाको त्यो पटक्कै पास के छ भन्दा त्यो डे बाई डेको छ, जसले गर्दाखेरि हाम्रो चाहिँ त्यो पासले गर्दाखेरि पनि हाम्रो महोत्सवभरि नै सधैँ खाली हुँदैन।
आहा
त्यही टिकटको आधारले पनि चाहिँ दर्शकहरूको त्यहाँ उपस्थिति रहने हुनाले त्यो एउटा लेखनाथ महोत्सव पनि एउटा त्यो चाहिँ कहिले चाहिँ खाली हुने, जहिले पनि भिडभाड हुने र एउटा आकर्षक हुने र स्टलहरूमा चाहिँ भनौँ न लेखनाथ महोत्सवको स्टल खुल्यो भन्ने बित्तिकै केही दिनमै के पुरा प्याक हुन्छ, त्यस्तो अवस्था।
आफैमा गर्व आहा आहा स्टलहरू त प्याक छँदैछ होइन, यो हामीले विगतका वर्षदेखि सुन्दै आएका कुराहरू पनि हो होइन।
हजुर,
र यहाँले नयाँ कुरा यहाँसँग कुराकानीको क्रममा पनि थाहा भयो, जुन चाहिँ नि अस्तव्यस्त भएको कुरालाई यहाँहरूले व्यवस्थापनले मिलाउनु भयो यो वर्ष, त्यो निकै खुसीको कुरा हो।
हो
फेरि अर्को कुरा पनि के थाहा भयो भने प्रत्येक आमा समूहलाई अथवा प्रत्येक टोलबाट आउने व्यक्तित्वहरूलाई चाहिँ, र्यालीका व्यक्तित्वहरूलाई चाहिँ तपाईँहरूले मायाको चिनो पनि उपलब्ध गराउनुहुन्छ, फेरि त्यसमा टिकट पनि हुन्छ होइन, अनि आउने जाने व्यवस्थापन पनि छ, गाडीको व्यवस्थापन पनि गरिएको।
एकदम तत्काल तत्काल छ होइन, त्यो चाहिँ छैन, त्यो चाहिँ गाडीको व्यवस्था छैन, आफ्नो आफ्नो हिसाबले आउनुहुन्छ।
आहा आहा
र हामीले फेरि के गर्छौँ, हामी चाहिँ यो झाँकी र्याली अन्तर्गत भएपछि हाम्रो सांस्कृतिक मञ्चमा चाहिँ प्रदर्शन गर्ने पनि हाम्रो चाहिँ मौलिक कला संस्कार र संस्कृति झल्कने त्यसका नृत्यहरू आफैले बाजा बजाएर गर्नेको निमित्त पनि हाम्रो चाहिँ स्टेजमा त्यो प्रदर्शनी हुन्छ। त्यो पनि एउटा हाम्रो छुट्टै यो अन्तर्गत छ। हामीले के गर्छौँ भने झाँकी र्याली चाहिँ यो पहिलो दिन भयो, सबै आउनुहुन्छ। अनि जो जसको सबै जात जाति जनजातिहरूको आफ्नो जुन जुन मौलिक संस्कार संस्कृति अन्तर्गत झल्कने जुन नृत्यहरू छन्, जुन कला प्रस्तुतिहरू गर्नु छ, त्यसलाई पनि दैनिक रूपमा चाहिँ उहाँहरूलाई पालै पालो चाहिँ स्टेजमा चाहिँ उहाँलाई पनि त्यो चाहिँ सो गर्न, प्रदर्शन गर्न होइन, त्यो एउटा त्यो आफ्नो पहिचान आफ्नो नृत्य प्रतिभा देखाउनलाई सबैलाई पालो गरेर होइन त्यसरी चाहिँ बाँडफाँड गरिएको अवस्था हो।
आहा पाइयो। आफैभित्रको प्रतिभा, आफ्नो पहिचान होइन। आहा आहा
र सबैका त धेरै छन् नि, त्यो हुँदाखेरि हामीले चाहिँ अलि जसको धेरै संस्कार संस्कृति छ उनीहरूलाई दुईवटा होइन, नत्र जसको छ भने एउटा त्यो उहाँको अवस्थालाई हेरेर बढीमा दुईवटा, एउटा जातले आफ्नो संस्कार संस्कृति झल्कने नृत्य गराउनु पाउने त्यो पनि व्यवस्था गरिएको छ। र उहाँहरूलाई पनि फेरि चाहिँ त्यति बेला भने उहाँहरूलाई पनि फेरि व्यवस्था गरिएको छ, फेरि सम्मान गर्ने अनि केही नगद सहयोग गर्ने व्यवस्था पनि छ।
फेरि सम्मानै गर्नुहुन्छ होइन? यो चाहिँ महोत्सव चाहिँ कति बजेबाट कति बजेसम्म चाहिँ गएर हेर्न सकिन्छ? जस्तो बेलुकाको कन्सर्ट पनि हुन्छ।
छ, बेलुका कन्सर्ट हुन्छ।
कति बजे स्टार्ट हुन्छ?
अब बेलुका कन्सर्ट हुने बेलामा चाहिँ त 9 बजीसम्म लास्ट हुने छ होइन। बिहान त अब अहिले मौसमले गर्दाखेरि चाहिँ बिहान त आउटो खुल्न त 10 बजी खुल्छ होइन। जस हाम्रो चाहिँ स्टार्टिङ
तर स्टार्टिङ 12 बजेबाट हुन्छ। 12 बजेबाट बेलुका 5 बजेसम्म आरामले दिउँसोको विभिन्न कार्यक्रमहरू हेर्न पाइयो।
हेर्न पाइयो, त्यो चाहिँ छुट्टै हेर्न पाइयो। बेलुका कन्सर्ट हुँदाखेरि पनि छुट्टै फेरि त्यसको लागि पनि टिकट फेरि कन्सर्टको बेलामा टिकटको व्यवस्था पनि छुट्टै हिसाबले पनि त्यो व्यवस्था, टिकटहरू पनि विभिन्न थरीको छ, विद्यार्थीलाई छुट पनि छ, नर्मल टिकट छ, अनि त्यसपछि गएर कन्सर्टको चाहिँ छुट्टै छ।
हेर्न पाइयो।
अनि थाई कसैले होइन म दिनदिनै आउनु जानु पर्ने हुनाले मलाई एउटा थाई टिकटै चाहियो भने थाई टिकटको पनि व्यवस्था छ, टिकट पनि त्यसरी चाहिँ पाइने व्यवस्था
त्यो सधैँको लागि टिकट लिन्छु भने पनि पाइयो।
पाइयो।
त्यो पनि व्यवस्था गर्नुभएको छ, धेरै नै खुसी लाग्यो। र अहिलेसम्ममा
झाँकी र्याली,
झ्याकी र्यालीहरू चाहिँ कतिवटा जति नाम टिपाउनु भएको छ, कतिजना हुनुहुन्छ, कतिवटा टिम भनौँ न, जाना भन्दा पनि टिम?
अब झाँकी र्यालीमा हाम्रो 28 गतेसम्म अझै छ।
अझै छ, समय छ, आज 26।
आज 26 भयो, 28 गतेसम्म हामीले टाइम दिएको हुनाले अहिले त्यहाँ झाँकी र्यालीकोमा फेरि हामीले कस्तो छ भने झाँकी र्यालीमा पर्सनल रूपमा व्यक्तिगतमा गएर जसले पनि त्यहाँ चाहिँ नाम दर्ता गरे यसभन्दा अगाडि केही चाहिँ थोरै केही विवाद पनि भयो, किनभने हामीले देखाउनु पाउने जम्मा एउटा जातले चाहिँ दुईवटा, कसैले उहाँ आफू पर्सनल रूपमा गएर 3टा 4वटा पनि आफ्नो तरिकाले दर्ता गरिदिनु भएको हुनाले त्यसले गर्दाखेरि उहाँलाई सम्झाउनु बुझाउनु पर्ने अलिकति त्यति बेला अवस्था आएको थियो, त्यो त सहज गरियो।
गराएको पनि देखियो।
तर अहिले त्यो अवस्था नआओस् भनेर अहिले हामीले पटक पटक मैले चाहिँ मिटिङ राखेर सबै जात जातिकालाई बोलाएर ल तपाईँहरूले जस्तो नेवारको दुईवटा मात्रै पाउने, गुरुङको दुईवटा पाउने, मगर समुदायबाट दुईवटा पाउने होइन, अनि यसरी चाहिँ ब्राह्मणले यति पाउने, क्षेत्रीले यति पाउने, गन्धर्वले यति पाउने, अरू थारूले यति पाउने, कुमार समाजले यति पाउने भनेर जुन चाहिँ तोकिएको छ नि, त्यो तोकिएको अनुसार हामीले अहिले के गरेको छ भन्दाखेरि पहिले नै तपाईँको समुदायबाट कन्फर्म गरेर हामीले यो यो समूहलाई यसरी यो नृत्यको लागि जिम्मा ल्याएको छौँ भनेर अब समूहबाट आउनु पर्यो, व्यक्तिगत रूपमा आएर दर्ता गर्न पाइएन भनेको छ। उदाहरणको निमित्त म लेखनाथ न्यायखला अन्तर्गत पनि भएको हुनाले र हामी अस्ति लेखनाथ न्यायखलाको बैठक बस्यौँ, हाम्रो जुन 9वटा एकाइ छ, बसेर हामीले पाउने जम्मा दुईवटा हो, यसभन्दा अगाडि कसले पाएको छैन, अब कसलाई चान्स दिने र कसलाई के दिने भनेर त्यसरी नै हामीले दुईवटा समूह तोकियो होइन। यसबाट चाहिँ जस्तो हाम्रो उदाहरण गर्नुपर्दा लेखनाथ नेवाखला भनेर रूपा देउरालीलाई लाखे ल्याउने र भण्डारी नेवाखलाले तायमाचा ल्याउने भनेर अस्ति डिसिसन गरियो। अब उहाँले दर्ता गर्नुहुन्छ। यसरी अरू अरू समुदाय अरू जात जातिको पनि यसरी आओस् भन्नु म चाहन्छु। म संयोजकको नाताले यो फेवा टेलिभिजन हेर्नुभएका सम्पूर्ण त्यो सङ्घ संस्थाको चाहिँ जुन अध्यक्षहरू हुन्छ, पदाधिकारी हुन्छ र यसरी नै उहाँले अझै 28 गतेसम्म म्याद छ, त्यो हिसाबले पनि तपाईँहरूले चाहिँ आफूसँग छलफल गरेर सबै जात जातिकोले कतिवटा हो त्यो बुझेर त्यही अनुसारको नाम दर्ता गरिदिनु न, संस्थाको त्यो टिम दर्ता गरिदिनुलाई पनि म अनुरोध गर्छु।
यहाँले लाखेको कुरा गर्दा मलाई झलक्कै याद आइहाल्यो होइन, हाम्रो कुमारीहरू हुन्छन् कि हुँदैनन् होइन, त्यो अग्रपङ्क्तिमै राखिन्छ होला लाखे पनि पक्कै पनि। अहिले पोखरामै कुरा गर्नुपर्दा अहिले लेखनाथले चाहिँ विशेष गरी हाम्रो यतापट्टि अब यो नदीपुरको अब भनौँ न यता नेवारी समुदाय भन्दा पनि अझ उत्कृष्ट तवरले चाहिँ नि लेखनाथले चाहिँ प्रदर्शन गरेको देखिन्छ होइन, यो लाखे र भैरव डान्सहरूको कुरामा चाहिँ। यो हजुर आफै पनि नेवारी जातिसँग जोडिएको हिसाबले पनि यहाँलाई राख्न चाहेँ, त्यो चाहिँ यहाँले व्यवस्थापन अगाडिको रोमा चाहिँ कसरी गर्नुभएको छ, त्यो एक प्रकारको हेर्दाखेरि एकदमै त्यो विदेशीले पनि निकै नै यो फरक खालको संस्कृति हो होइन, त्यो कारणले गर्दा पनि जोड्न चाहेँ।
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो, यो सान्दर्भिक पनि भयो। कुमारी नृत्य वास्तव फेरि हाम्रो त्यहाँ के छ भन्दाखेरि हाम्रो त्यो स्टेजमा सो गर्ने बेला बाजा बजाएर मात्रै त्यो क्यासेटबाट हुँदैन भन्ने खालको कुरा भएको छ। तर यो कुमारीको हकमा चाहिँ छुट्टै छ। तपाईँले जुन एकदम सही प्रसङ्ग उठाउनुभयो र हामीले पनि अब र्यालीमा त हामीले चाहिँ त्यो प्रत्येक वर्ष त्यसरी ल्याउने गरेका छौँ र अहिले चाहिँ त्यो नृत्य गर्ने क्रममा चाहिँ हामीले चाहिँ अब चाहिँ सांस्कृतिक समितिको हाम्रो चाहिँ बुद्धिमाया पनि होइन मगर बहिनी थापा बहिनी हुनुहुन्छ, उहाँसँग सल्लाह गरेर अरू टिमसँग गरेर के गरौँ, अब त्यो उत्कृष्ट लाग्छ सबै साथीलाई लाग्छ भने एकपल्ट त्यसलाई पनि त्यहाँ स्टेजमा पनि हामीले चाहिँ नृत्य, किनभने यो सुरुवात गर्नुको निमित्त, शुभारम्भको निमित्त, एउटा शुभ साहित्यको निमित्त पनि कुमारी नृत्य भनेको एकदम राम्रो हो, जहाँ पनि हामीले चाहिँ शुभ कार्यमा हामीले चाहिँ त्यसलाई प्रस्तुत गर्ने गर्छौँ।
पक्कै पनि चाहिन्छ।
त्यो कुराहरू चाहिँ आएको छ। अब अब त्यसलाई हामी अब त्यसलाई म्यानेज गर्ने भनेको हामीले नै हो, म्यानेज गर्ने भनेको हामी
कुमारी नृत्य, सरस्वती डान्स होइन। पहिला पहिला चाहिँ सरस्वती डान्स पनि देखिन्थ्यो, अहिले चाहिँ अलिकति त्यो लोप हुन लाग्यो कि जस्तो पनि देखिन्छ।
देखिन्थ्यो। र हामीसँग कुमारीहरू नृत्यहरू सिकाएर बसेका नानीहरू छन्।
आहा आहा
अब एकपल्ट उनीहरूको कतिजनाको टिम छ के छ त्यो पनि हामी लागिरहेका छौँ।
आहा आहा
मिलेसम्म हामीले चाहिँ त्यो र्यालीमा त राख्ने र त्यसपछि गएर स्टेजमा पनि मिल्यो भने त्यो भनिएको छ।
देख्न पाइन्छ। आहा देख्न पाइन्छ।
अब त्यहाँ समय र हरेक कुराले त्यहाँ के कस्तो अवस्था हुन्छ, हाम्रो त्यहाँ प्रयास चाहिँ रहन्छ कुमारीको लागि पनि त्यहाँ अगाडि लाइनमा तपाईँले जुन भन्नुभयो हाम्रो नेवा खलकको फेरि के यसैमा मैले जान्न चाहेँ, राख्न चाहेँ, हामी लेखनाथमा 9-10वटा चाहिँ इकाइहरू छन् होइन, आबद्ध भएको 9वटा, अझ देउराली फेरि आबद्ध नभए पनि उहाँ पनि आउनुहुन्छ।
आहा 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 आहा
10वटा इकाइमा हामीले के गर्छौँ भने लेखनाथ नेवा खलक मिसापुचको ब्यानरमा हामी सबै इकाइका फेरि सानसानो प्ले कार्ड लिएर हाम्रो एउटै र्याली हो। फेरि हाम्रो नेवा समुदाय यसभन्दा अगाडिकोमा गरियो, जसले गर्दा त्यति वर्ष त्यो वर्ष नै प्रथम भएको थियो र्यालीमा।
आहा
र अहिले पनि हामी चाहिँ त्यही हिसाबले लाग्नु भएको छ साथीहरूलाई। त्यसरी नै अरू जात जातीय संस्थाहरू पनि त्यसरी नै आफ्नो उत्कृष्ट वेशभूषासहित होइन त्यो झाँकी र्याली ल्याउनुको निमित्त, र्यालीमा सहभागी हुनुको निमित्त सब जात जाति जनजाति सबैलाई हामी अनुरोध गर्छु म संयोजक नाताले।
सबै जात जातित्वलाई आफ्नो आफ्नो जातित्वको हामी नेपालीमा चाहिँ एउटा विशेषता के होइन, आफ्नो आफ्नो जातित्वको आफ्नै आफ्नै पहिचान छ, आफ्नै आफ्नै संस्कृति, आफ्नै आफ्नै नृत्य, आफ्नै आफ्नै त्यो एक प्रकारको त्यो भित्रको चाहिँ एउटा पुरानो मौलिक कथा बोकेको हुन्छ होइन।
हो हो
आफ्नो जातित्वलाई आफूले अगाडि बढाउनको लागि त्यसको हरेक प्रकारको ड्रेसअपदेखि लिएर त्यसका गरगहनादेखि लिएर होइन, गाजा बाजादेखि लिएर हरेक कुरामा ध्यान दियो भने पक्कै पनि हामी नेपाली चाहिँ विश्वमा सर्वोत्कृष्ट बन्न सक्छौँ र बनेका पनि छौँ।
हो हो एकदम हो
र यो कुरा विशेष गरी चाहिँ नि हामीले मात्रै नभइकन सरकारी निकायबाट पनि यस्ता यस्ता कुराहरूलाई चाहिँ विश्व सामु चिनाउनको लागि पहल गर्नुपर्ने हो, होइन त प्रकाशजी?
एकदम एकदम जरुर एकदम रजिमले एकदम सही सन्दर्भ उठाउनुभयो।
आहा
वास्तवमा हामी भौतिक निर्माणलाई मात्रै, सम्पत्तिलाई मात्रै हामी सम्पत्ति भन्छौँ नि।
आहा
वास्तवमा हाम्रो यो संस्कार संस्कृति जुन छ नि परम्परा, यो झन् महत्त्वपूर्ण एउटा सम्पत्ति हो। र हामी नेपालीहरू विभिन्न होइन वेशभूषा जात जाति होइन भएको यस्तो एउटा चाहिँ एउटा बगैँचामा धेरै थरीका रङ बिरङ्गका फुलहरू जसरी फुल्दाखेरि होइन सुन्दर हुन्छ बगैँचा, त्यस्तै हाम्रो नेपाल होइन 4 जात 36 वर्णको फुलबारी भने जस्तो हाम्रो जात जातिका वेशभूषा वर्ण आफ्नो संस्कार छ, आफ्नै चाहिँ वेशभूषा छ, आफ्नै संस्कृति छ। यो एउटा मौलिक होइन पहिचान हो, यो एउटा चाहिँ राष्ट्रको एउटा गहना हो होइन। यो एउटा वास्तवमा भन्यो भने मान्छे यो डाँडा काँडा हिमाल मात्रै होइन, यो संस्कार संस्कृति हेर्न पनि विदेशीहरू पर्यटकहरू आएको चाहिँ अवस्था छ।
कति लोभिएको पनि देखिन्छ होइन।
र यसैमा मैले भन्न चाहन्छु, मैले भन्ने गरेको छु, हामी सम्पत्तिको लागि मात्रै दौड गर्छौँ नि, तर सम्पत्ति सम्पत्तिको लागि होइन नभएर सम्पत्ति शिक्षा स्वास्थ्य संस्कार र संस्कृति जोगाउन र युवा पुस्तामा पुस्तान्तरण गर्नको निमित्त हामीले जोड दिनुपर्छ।
आहा संस्कृति जोगाउन पनि आहा
यदि हामीसँग सम्पत्ति त छ, तर आफ्नो संस्कार र संस्कृति र शिक्षा र स्वास्थ्य आफ्नो बच्चाहरूलाई आफ्नो पिँढीलाई पुस्तान्तरण गर्न सकिएन भने तपाईँ अहिलेसम्म भएको जतिसुकै अर्बौँ रुपियाँ भए पनि यदि त्यो पुत्र कुपुत भयो भने एकै पुस्तामा पैसा स्वाहा गर्छ।
बच्चालाई दिन सकिएन। आहा बच्चालाई आहा पक्कै पनि आहा सिद्धिन्छ। आहा
यदि तपाईँको सम्पत्ति छैन तर उसलाई असल शिक्षा दिनुभयो, असल स्वास्थ्य दिनुभयो, उसलाई असल संस्कार र संस्कृति सिकाउनु भने उसलाई सम्पत्ति नभए पनि उसले आफै खुट्टाबाट आफ्नै बाहुबलले उसले चाहिँ सम्पत्ति आर्जन गर्न सक्छ र आत्मनिर्भर हुन सक्छ। त्यसैले मैले भन्ने गर्छु, सम्पत्ति सम्पत्ति कमाउनु मात्र होइन, आफ्नो सन्ततिलाई संस्कार शिक्षा स्वास्थ्य र संस्कार सिकाउन र लगानी गर्नुहोस्, सम्पत्ति चाहिँदैन होइन। त्यसैले सुपुत भयो भने पनि सम्पत्ति चाहिँदैन, कुपुत भयो भने पनि सम्पत्ति राख्दैन होइन।
आहा राख्दैन। आहा
त्यसैले दिनुपर्छ शिक्षा स्वास्थ्य संस्कार र संस्कृति सिकाउनुपर्छ भन्ने मेरो भनाइ हो।
पक्कै पनि हामीसँग प्रकाशलाल श्रेष्ठ हुनुहुन्छ, जो चाहिँ नि लेखनाथ उद्योग वाणिज्य सङ्घका सल्लाहकार पनि हुनुहुन्छ भने अहिले 21औं लेखनाथ महोत्सवका चाहिँ झाँकी र्यालीका उपसमितिका संयोजक पनि हुनुहुन्छ। उहाँले निकै सान्दर्भिक कुरा पनि उठाउनु भएको छ र कुरै गर्नु पर्दाखेरि कतिपय पटक हामी सम्पत्ति कमाउनतिर लाग्छौँ, बच्चालाई दिनुपर्ने स्वास्थ्य, शिक्षा, संस्कार, संस्कृति भन्ने कुरा चाहिँ हामीले कता कता छोडिराखेका हुन्छौँ।
संस्कृति
पैसा भयो भने सबै कुरा हुन्छ, बच्चाले मागेका कुराहरू दिन सक्यो भने बच्चा खुसी हुन्छ भन्ने सोचमा हामी लागिराखेका हुन्छौँ र बच्चाले मागेका कुराहरू हामीले डिमान्ड पुरा गर्दै गर्दै जाँदाखेरि तपाईँको बच्चा तपाईँदेखि टाढा भइराखेको पनि हामीले पक्कै पनि यो धेरै देखेका छौँ र अहिले हामीले विभिन्न चलचित्रबाट पनि, अहिले नेपाली चलचित्रबाट त्यस्ता कथावस्तुहरू पनि देख्न सकिन्छ। र कतिपय पटक हामी नेपालीहरूले चाहिँ हाम्रा बालबच्चाहरू विदेश गए, विदेश गए, किन बच्चाहरू विदेश गए, नेपालमा केही पनि भएन भन्ने हिसाबले गए होइन। हामीले दिन खोजेका संस्कृति र जुन आफूभित्रका मौलिक कुराहरूलाई हामीले बुझाउन सकेका हुँदैनौँ। त्यो कारणले गर्दा बच्चाहरू चाहिँ युरोपेली भनौँ न एउटा त्यो वेशभूषा होइन, युरोपेली चाहिँ त्यहाँको चलन चल्तीमा चाहिँ एट्र्याक्सन भएको चाहिँ हामीले देखेका छौँ। र यो कुरा कता कता गहिरो छ, तर बुझ्न धेरै नै जरुरत पनि छ र यी विषयमा कुरा गर्ने भने लामो समय पनि हुन्छ। हामीले यी कुरालाई थाती राख्दै फेरि हामी लेखनाथ महोत्सवतर्फ नै फर्किनेछौँ। लेखनाथ महोत्सवकै कुरा गर्नुपर्दा स्टल सबै प्याक छन् होइन, स्टल सबै प्याक छन् र हामीले प्रेस रिलिजमा पनि अध्यक्षको भनौँ न स्पिचबाट पनि सुन्यौँ, 2,50,000 चाहिँ हामीले दर्शक भित्र्याउँछौँ भन्ने पनि सुनेका छौँ। अब यो 10 दिन 11 दिनमा चाहिँ 2,50,000 भनेको थेगी नसक्नु एक प्रकारको चाप पनि हो होइन। यसलाई म्यानेजमेन्ट गर्नको लागि तपाईँहरूका पार्किङका कुरादेखि लिएर बाटोघाटोका कुराहरू हुन्छन् होइन, कता कता चौर पनि साँघुरो होला भन्ने पनि महसुस हामीले गरेका छौँ। यहाँलाई के लाग्छ?
एकदम होइन, सान्दर्भिक कुरा हो। अब वास्तवमा हामीले यही कुराहरूलाई पटक पटक, किनभने म त लेखनाथ उद्योग वाणिज्य सङ्घसँग त सुरु स्थापना कालदेखि नै होइन, किनभने म त एक कार्यकाल उपमहासचिव, दुई कार्यकाल महासचिव होइन, त्यसपछि उपाध्यक्ष भएर धेरै महोत्सवमा चाहिँ होइन खटिएर जिम्मेवारीको साथ लाग्यो।
विभिन्न जिम्मेवारी लिएर।
यसभन्दा अगाडि तपाईँले भने जस्तै हामीले आवास नगरमा त्यो ठेकी नसक्नु भएर त्यति बेला म महासचिव हुँदाखेरि ठेकी नसक्नु भएर के पनि अवस्था आएको थिएन, सबै वरिपरिका बारहरू सबै भत्काएर फाल्नुपर्ने अवस्था भएको थियो।
हो, पक्कै
एक आपसमा मान्छे ठेलाम ठेलो भएर त्यस्तो त्यसले अहिले त्यो विचार गरेर अहिले हाम्रो क्षेत्रलाई पनि अलिकति विस्तार बढाएको छ।
बढाउनु भएको छ।
र पार्किङको जुन कुराहरू अहिले त्यसलाई नै मध्यनजर गर्दै अहिले हाइवेमा चाहिँ जुन अस्तव्यस्त थियो नि, अहिले सडक विभाग र ठेकदार कम्पनीहरूसँग त्यो चाहिँ समन्वय गरेर अहिले त्यो क्षेत्रमा पिच भएको छ होइन। अहिले चाहिँ पार्क दुई लाइनै पिच भइसकेको छ।
दुई लाइनै पिच भएको छ।
र अर्को तेस्रो खण्ड पनि जुन थियो नि, अर्को लोकल लाइनको लागि पनि त्यहाँ सम्झाउने कामहरू भएको छ, जसले गर्दाखेरि जहाँसम्म लाग्छ कतिपय गाडीहरू त अब त्यो साइडमा पनि अलिकति पाएको हुन्छ र पार्किङलाई पनि छुट्टै अर्को जग्गा पनि व्यवस्था गरिएको छ, जसले गर्दाखेरि चाहिँ अहिले त्यस्तो समस्या आउँदैन भन्ने हामीलाई लाग्छ।
त्यति गाह्रो नहोला।
र अर्को कुरा चाहिँ फेरि हाम्रो चाहिँ संस्कार झल्काउने विभिन्न क्रियाकलापहरू त्यही अनुसारले राखिएको हुन्छ। कहिले विद्यार्थीको नाच हेर्ने ग्रुप एउटा हुन्छ, कन्सर्ट हेर्ने ग्रुप एकातिर हुन्छ, अनि कलाकार राष्ट्रिय कलाकारहरू अर्को त्यहाँ पालो पालो छ। त्यसैले एकै दिन त्यस्तो नहोस् भन्ने हिसाबले पनि हामीले कलाकारहरू र त्यस्ता क्रियाकलाप त्यो कार्यक्रमहरूलाई त्यो विभाजन गरेर राखिएको हुनाले त्यही अनुसारको चाहिँ उपस्थिति हुन्छ र सहज हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसैले नै हामीले भनिएको गरेका छौँ, महोत्सव लेखनाथको एउटा संस्कृति हो होइन, त्यसपछि स्थानीय उत्पादन होइन, त्यसपछि गएर विकास र समृद्धि भन्ने हाम्रो मूल नाराको साथै सबैलाई सम्हाल्ने काम, समेट्ने काम र समुदायको हो यो महोत्सव भन्ने भएको छ र एउटा पर्वको रूपमा यसले लिने गरेको छ।
पक्कै पनि। लिनुभएको छ। पक्कै पनि प्रकाशजी, किनभनेदेखि अहिले जेनजी आन्दोलन पछाडि कता कता लेखनाथले महोत्सव नगर्ला कि भन्ने, नगर्ने हो कि भन्ने एउटा हल्ला पनि थियो होइन। त्यो कारणले गर्दा पनि सबैजना निराश पनि थिए र जेनजी आन्दोलनले दिएको एउटा डर र त्रास आफ्नै ठाउँमा छ, तर पनि हामीले चाहिँ व्यवसाय गर्ने व्यवसायी अथवा उद्योगपतिहरूलाई अगाडि बढाउनु पर्ने एउटा दायित्व पनि लेखनाथ उद्योग वाणिज्य सङ्घ रहेको छ। त्यो हिसाबले पनि यहाँहरू लागि पर्नुभएको छ र त्यो लागि परे अनुसारको यहाँहरूको सक्रियता पनि एकदमै बढी मात्रामा देखिन्छ होइन। त्यो हिसाबले पनि महोत्सव सुरु हुनुभन्दा पहिला नै लेखनाथ महोत्सव सफल भइसकेको हामीले महसुस गरेका छौँ। लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, केही कुराहरू छुटेका छन् भने यहाँले राख्न सक्नुहुनेछ।
मलाई एउटा खुसी के लाग्छ भने एउटा त फेवा टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, हामीले महोत्सवको बारेमा पनि चर्चा गर्न पायौँ होइन। र अर्को मलाई के भन्नु लाग्छ भने म सबभन्दा पहिला यो सुन्तला प्रदर्शनीबाट यो सुरुवात भएको हो।
हो हो,
मलाई गर्व लाग्छ, गौरव लाग्छ, सुन्तला प्रदर्शनीको संयोजक म हो त्यति बेलाको होइन, स्टार्टिङको होइन।
स्टार्टिङको
त्यति बेला म सुन्तला प्रदर्शनीको त्यो विभाग नै थियो, हाम्रो विभिन्न संस्थाहरूसँग समन्वय गरेर हामी विभिन्न सुन्तलाको प्रमोट गर्ने निमित्त गाउँ गाउँमा हामी त्यहाँ पुगेको अवस्था थियो। र त्यसै सन्दर्भमा सबभन्दा पहिला भनाडीमै आफ्नै बिल्डिङको होइन त्यहाँ चाहिँ सुन्तला प्रदर्शन गरियो र अहिले आएर होइन 21औँ संस्करणसम्म पुग्दाखेरि चाहिँ होइन अहिले आएर फेरि यो जुन रौनकता लिएको छ र यो देशमा मात्रै नभएर विदेशमा पनि लेखनाथ महोत्सव जुन चर्चा भएको छ, यसमा चाहिँ हामीलाई एकदम खुसी लाग्छ।
निकै चर्चा छ।
र सबै तपाईँहरू जस्तै होइन सञ्चार माध्यमहरू होइन फेवा टेलिभिजनदेखि लिएर सबै माध्यमहरूले जुन चाहिँ यो प्रचार प्रसार गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यसले नै यो लेखनाथ महोत्सव पनि महोत्सव भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँको अमूल्य समय हामीले पायौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी पुस 3 गतेको लागि एकदमै अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना छ।
अझ लास्टमा अझ मैले जोड्न चाहेँ, यसपालि त झन् मलाई जहाँसम्म लाग्छ महिला आमा समूहहरूको सहभागिता झन् तीव्र र बढी हुन्छ भन्ने आशा छ।
तीव्र छ
किनभने यो क्षेत्रमै, गण्डकी क्षेत्रमै अब हाम्रो लेखनाथ उद्योग वाणिज्य सङ्घले चाहिँ होइन उद्योग वाणिज्य क्षेत्रमा पहिलो महिला नेत्री अध्यक्षको रूपमा होइन जानुका पराजुली अधिकारी आउनुभएको छ, जसले गर्दा पनि यो चाहिँ फेरि महिलाहरूमा त्यो अनुसारको उत्साह छ।
पाएको छ।
त्यसले गर्दा झन् हाम्रो यो र्यालीमा सङ्ख्या, सहभागीको सङ्ख्या अझ धेरै हुने हामीले अपेक्षा गरेका छौँ। त्यही अनुसार आइदिनु हुन पनि मलाई अनुरोध गर्छु।
हामीसँग हुनुहुन्थ्यो लेखनाथ उद्योग वाणिज्य सङ्घका सल्लाहकार हुनुहुन्थ्यो भने झाँकी र्याली व्यवस्थापन उपसमितिका संयोजक पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ प्रकाशलाल श्रेष्ठ हुनुहुन्थ्यो। हामीले धेरै कुराकानी गऱ्यौँ र अहिले पक्कै पनि लेखनाथ उद्योग वाणिज्य सङ्घले इतिहासमै पहिलोपटक महिला अध्यक्ष पाएको छ। सम्भवतः कुरै गर्ने भने पोखरा उद्योग वाणिज्य सङ्घले पनि पाएको छैन र यो लेखनाथ उद्योग वाणिज्य सङ्घले पाएको महिला अध्यक्षमा चाहिँ कुरै गर्ने भने महिलाले अध्यक्षको कार्यभार सम्हाल्न सक्छ त भन्ने एउटा प्रश्न चिन्ह थियो र त्यो प्रश्न चिन्हलाई चिर्दै चिर्दै यहाँसम्म आउनु भएको थियो भनेदेखि अहिलेको यो जुन तामझाम र अझ अघिल्लो वर्षदेखि भन्दा पनि अहिले चाहिँ अलिक बृहत रूपमा हुन लागेको यो लेखनाथ उद्योग वाणिज्य सङ्घले उहाँलाई सफल बनाइदिइसकेको छ। उहाँको आगामी कार्यकाल बाँकी त छ, तर अहिले नै उहाँ सफल अध्यक्षको रूपमा स्थापित भइसक्नु भएको छ। जानुकाजी, यहाँलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। म लगायत मेरा सम्पूर्ण युनिटको तर्फबाट यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। हामीले थुप्रै कुराकानी गऱ्यौँ, अरू पनि थुप्रै कुराकानी गर्नेछौँ। लेखनाथ उद्योग वाणिज्य सङ्घसँग जोडेर हामीले धेरै कुराकानी, धेरै जानकारीहरू यहाँलाई दिँदै आइराखेका छौँ। कार्यक्रम कस्तो लाग्यो यहाँले हामीलाई जानकारी दिन सक्नुहुनेछ र राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। हामी कार्यक्रमको अन्तिममा छौँ। हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। हस्त नमस्ते।